इनिशाको बलात्कारपछि हत्या प्रकरणले लियो नयाँ मोड, थप अनुसन्धानका लागि सीआईबीको टोली पुग्यो घटनास्थल। दर्शकबिन, बलात्कारपछि हत्या भएकी 16 वर्षीय इनिशा बि.क.को घटनाबारे थप तथ्याङ्क पत्ता लगाउन केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोली सुर्खेत पुगेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले प्रारम्भिक अनुसन्धान जिल्लाभित्रै सम्पन्न भएको बताउँदै घटनाको थप प्रमाण जुटाउन सीआईबीको सहयोग लिएको हो। प्रहरी उपरीक्षक सुधीर राज शाहीका अनुसार प्रहरी निरीक्षकको नेतृत्वमा रहेको सीआईबीको विज्ञ टोली बिहिबार वीरेन्द्रनगर आइपुगेको छ। टोली घटनासँग सम्बन्धित मोबाइल फोन, विद्युतीय उपकरण र अन्य सामग्री अनुसन्धानका लागि प्रयोगशालामा पठाउने तयारीमा रहेको छ। पीडित र शङ्कास्पद पक्षसँग सम्बन्धित सामग्री केन्द्रीय विधि विज्ञान प्रयोगशालामा टेक्नोलोजिकल र बायोसेरोलोजिकल परीक्षणका लागि पठाइएको प्रहरीले जनाएको छ।
एकछिन मैले थाहा पाएको कुरा म भन्छु है। त्यो दिन चाहिँ बिहान 6:15 बजीतिर त्यो केटा र त्यो अनमोल गौली भन्ने केटा र इनिशा नानी चाहिँ सँगै हात समातेर हाँस्दै राम्रै रमाइलोसँग माथितिर आएको चाहिँ देख्नुभएको रहेछ होइन, हाम्रो गाउँको मान्छेहरूले होइन। त्यसपछि विद्यालय पोसाकमा होइन, उता ट्युसन पढ्न गएको नि शनिबार थियो नि त, 23 गते
विद्यालय पोसाकमै?
प्र्याक्टिकल थियो त्यो दिन।
शनिबारको दिन प्र्याक्टिकल जान्छु भनेर आएको रहेछ। अनि माथि आएको देख्नुभएको रहेछ। एकछिन पछि चाहिँ अब मैले चाहिँ देखेको होइन, सुनेको कुरा, त्यो केटा दुईटा केटा, तिनवटा होइन, दुईटा केटा चाहिँ तलतिर जानुभएछ होइन। गएपछि अनि त्यहाँ हाम्रो एकजना दाइले, उहाँले पनि आज पनि जानुभएको छ उहाँ आफ्नो बयान दिन होइन। उहाँले चाहिँ अनि किन के भयो के भयो भन्दाखेरि अनि हाम्रो त्यहाँ माथि साथी बेहोस भएको छ, हेल्प गर्नु पर्यो अनि एम्बुलेन्स बोलाइदिनु पर्यो भन्ने कुरा त्यो केटाहरूले गरेछ। त्यसपछि दाइले अब त्यस्तो अब जङ्गलमा एम्बुलेन्स नै बोलाउनु पर्ने हो कि, पहिला त हामी जान्छौँ भनेपछि अनि एकजना चौकीदारले अनि फेरि पुलिसलाई हाम्रो वनको चौकीदारले प्रहरीलाई फोन गरेपछि प्रहरी र उहाँ दाईहरू सँगै आएको अरे। ती केटाहरू माथिबाट गएको अरे बोलाउन। उहाँले भनेको कुरा मैले बिहान पनि उहाँलाई सोधेँ, दाइ मलाई त टर्चर देखाँदै गर्ला, देखेको नि यस्तो हुने रहेछ भन्नुहुन्थ्यो उहाँले। उहाँलाई पनि टेन्सन भयो नि त, आफ्नो काम गर्ने मान्छे। अनि तपाईँले देखाएको कुरा भनिदिनुहोस्, किन अब मान्न पऱ्यो, अप्ठ्यारो मान्न पऱ्यो, अब अरू त केही होइन बहिनी, मलाई अब आफू एकातिर काममा हिँडिरहेको हुन्छ, मलाई अब बोलाएको बोलाएको गर्दैन, आज नि बोलाएको छ भन्नुहुन्थ्यो।
त्यही त नि, त्यो त अप्ठ्यारो छैन।
अनि एउटा कुरा स्पष्ट सोध्न चाहे, तपाईँहरू चाहिँ प्रत्यक्षदर्शी होइन, पछि चाहिँ घटना घटिसकेपछि हो
पछिको नै घटना यस्तो कि म्याम, घटना घट्दैखेरि देखेको भए त त्यो नानीलाई बचाउन सकिन्थ्यो नि त होइन।
हो नि, हो नै भनेको घटना पछिको भन्न खोजेको।
पछिको कुरा चाहिँ पछिको कुरा। त्यसपछि
अनि चोटपटक थियो कि थिएन नानीमा, हामी यो सोध्न चाहन्छौँ है।
चोटपटकमा आउँदाखेरि चाहिँ त्यो नानीको यो खुट्टा, अब शरीर त हामीलाई देखाउनु भएन सब यस्तो के, यहाँ स्थानीय र यहाँको हाम्रो यो यहाँको शहीद पार्कको प्रहरी सँगै आउनुभएको अरे।
ओके,
उहाँहरू आउँदाखेरि केटा, जुन केटा भनेको त्यो चाहिँ नजिकै अलि यता बसिरहेको थियो, अरू केटाहरू उता थिए अरे। अब त्यो उनीहरू पछि आएका हुन् कि पहिले हुन् कि त्यो त अब जाँचबुझ गरेपछि थाहा हुने कुरा होइन म्याम, त्यो त हामीले भन्ने सकिन्न, देखेको भए भनिन्थ्यो होइन।
यही सामेल भइदियो भने।
त्यसपछि अनि मैले देखेको चाहिँ त्यो नानीको कपाल पुरै भुतलिया थियो, यो खुट्टा पुरै यो पैतलाबाट निलो भइसकेको थियो, यो खुट्टा चाहिँ दाहिने खुट्टा निलो भइसकेको थियो कि पैतला फर्काएर सुताएको होइन। आफ्नो ज्याकेट कपडा तल चाहिँ थियो है, कपडा सुरुवाल थियो, माथि ज्याकेट ओढाइदिएको थियो, कालो त्यो व्यक्ति पाए जस्तो थियो, माथिबाट ज्याकेट ओढाइदिएको थियो। त्यो घटना हेर्दाखेरि यस्तो दर्दनाक थियो कि म अझै पनि आँगमा जिरिङ्ग काँडा फुल्छ कि। अनि कस्तो पश्चाताप त्यो दिन हामीले वन खुलाइदिएको भए मान्छेको पहल चहल पहल हुन्थ्यो, हामीले बचाउँथ्यौँ।
हुन्थ्यो नि,
यति मलाई यति पीडा हुन्छ कि हाम्रा पनि छोरी छन्, छोरी नभए पनि सबै हाम्रो लागि छोरी हो, महिला दिदी बहिनीलाई यस्तो घटनाहरू घटिरहेको।
हो नि। यहाँ अब जसरी यो।
आखिर इनिशा बि.क.को कस्तो आयो त पोस्टमार्टम रिपोर्ट, जसलाई कि चार चारजना मिलेर बलात्कार गरेर हत्या गरेका छन् बेबस तरिकाले भन्ने कुरामा सबैजनालाई थाहा थियो र पनि अहिले उहाँका पुलिस प्रशासनले आखिर के रिपोर्ट दिएको छ पोस्टमार्टम रिपोर्ट, एकैछिन साथीहरू यो भिडियो हेर्नुहोस् त।
र
पोस्टमार्टम रिपोर्ट पनि आइसकेको हो।
आइसक्यो।
के छ त्यसमा, के देखा छ अलिअलि?
पोस्टमार्टम रिपोर्टमा चाहिँ मृत्युको कारण मृतकको यौनाङ्गमा भएको घाउ, भित्री पार्टमा भएको घाउ, त्यसबाट भएको रक्तस्रावको कारणले भनेको छ, जुन चाहिँ बलात्कारको कारणले भएको छ। जबरजस्ती करणीबाट मृतकको यौनाङ्गमा घाउ भयो अनि त्यो घाउबाट अत्याधिक रूपमा रक्तस्राव भएर त्यही रक्तस्रावको कारणले मृत्यु भयो भने त हामीले सिम्पल उसमा बोल्दाखेरि बुझ्नको लागि चाहिँ जबरजस्ती करणीको कारणले भएको घाउबाट आएको रक्तस्राव भएर मृत्यु भयो।
आखिर सत्य तथ्य खोज्ने भनेकै पुलिस प्रशासनले हो, जबकि पुलिस प्रशासनले नै यसरी पोस्टमार्टम डिक्लेयर गरिदिइसकेपछि हामी आम जनताले गर्दा केही पनि सक्दैनौँ। मलाई पक्का पनि थाहा छ साथीहरू, किन भनेपछि हाम्रो देशै सतीले सरापेको देश हो, यहाँ चालखेल केही न केही पक्कै पनि भएको हुनुपर्छ। जबकि त्यहाँ मान्छेले सबुत सहित देखिरहेका थिए, हरेक कुराहरू प्रमाणहरू देखाइरहेका थिए त्यहाँनिर यस्तो यस्तो भएको छ भनेर भन्दाखेरि अहिले उहाँहरू के भन्छ भनेपछि र त्यो अपराधीले पनि के भनिरहेछ भनेपछि हामी 2 वर्षदेखि रिलेसनसिपमा थियौँ, यस्तो उस्तो म भन्न पनि सक्दैन साथीहरू।
बलात्कारीलाई मृत्युदण्ड दिन मिल्दैन भने तिनीहरूको लिङ्ग काटिदेऊ न त। त्यही लिङ्ग चुलचुल भएर थाम्नै नसकेर यस्तो काम गरेको होइन, त्यही लिङ्ग काटिदेऊ। नाबालक न साबालक जसले लिङ्ग चलाउँछ त्यसको काटिदेऊ। यत्रो घटना सुन्दाखेरि पनि कस्तो मौन बसेको यो मान्छेहरू। अझै पनि पहिलाको त्यो कन्ट्रोभर्सीमा बोल्ने थुतुनोहरूले अहिले चलाएका छैनन् कि थाहा छैन के हो भने यो घटना सुन्नु के भएको रहेछ, फेरि सुन्नुहोस्।
को चाहिँ गुप्ताङ्गहरू, दुईटै गुप्ताङ्गहरू एकै च्यातिएर एकै ठाउँमा छ, ब्लडिङ भइरहेको छ, शरीरमा बेल्टका अनि डामहरू छन् भन्ने छ।
बेल्टाले हानेको हिसाब
बेल्टले हानेको जकेट उसको मुखले ढाकिएको थियो र उसको चाहिँ मुख बुझेर, नाकमुख बुझेर बलात्कार गरेको त्यहाँ चाहिँ अनि सङ्ख्या त्यहाँको घटना स्थलमा जाने मान्छेहरूको त्यो भनाइ छ, त्यो रेकर्ड हामीसित पनि छ।
जस्तै पुरा आएको छ त्यहाँ गाउँलेले भन्नुभएको छ, त्यो महिला लगाउने भित्री वस्त्रहरू पनि भेटेको छ बाहिर भन्ने खालको कुरा के हो त्यो?
त्यो उसले लगाएको कपडा चाहिँ खोलेर फालेर पछि लास्टमा चाहिँ फेरि लगाइदिएको उनीहरूले लगाइदिएको र माथितिर चाहिँ अनि उनीहरूले जकेटले, उनीहरूको जकेटले ढाकिदिएको भन्ने कुरा त्यहाँ गएका देख्ने जान्नेहरूले भनेको कुरा मैले तपाईँहरूलाई सेयर गरेँ।
मतलब जो त्यहाँनिर घटना भएको छ त्यो एक्लैले गर्न सक्ने खालको घटना छैन।
होइन, त्यो एकजना केटाले एकजना केटीको बिचमा त्यसरी त्यो खालको अब हुने स्थिति हुँदैन, किनभने त्यो दुइटै गुप्ताङ्ग च्यातिने भनेको त्यो चाहिँ एउटाले हुन्छ। त्यो कोही पनि मान्छेले सोचोस् त, सामान्य मान्छेले त्यो त सायद त्यहाँ स्पोर्टमा दुई चारजना देखिन्छन्, त्यहाँ अरू मान्छे पनि बोलाएर त्यो घटना घटाएको भन्ने हाम्रो चाहिँ अनुमान छ। त्यसो हुनाले यो सामान्य कुरा चाहिँ अनि जो बनाउनु खोजिया छ अहिले सामान्य बनाउनु खोजिया छ यहाँ।
प्लिज सबैले इनिशा बिकको लागि आवाज उठाइदिनुहोस्, उसको न्यायको लागि आवाज उठाइदिनुहोस्।
बहिनीहरू जति पनि अब छोरीचेलीहरू सडकमा हुनुहुन्छ त्यो ढुक्क हुनुहोस्, तपाईँको साथमा हामी सदनमा पनि छौँ, सडकमा पनि छौँ। यो कुरा ढुक्क हुनुहोस्। यो चाहिँ हामीलाई कुन जिम्मेवारी प्राप्त भएको छ त्यो जनताको जिम्मेवारी हो। अहिले अधिकांश मान्छेलाई के लाग्छ भने अब एउटा जिम्मेवारीमा पुगिसकेपछि बोल्न हुन्न, यसो हुन्छ त्यसो हुन्छ भन्नुहुन्छ। जनताको लागि बोल्नलाई नेता हुने, जनताको प्रतिनिधि बनेर चाहिँ सांसद बनेर आउने, जनतालाई पर्दाखेरि नबोल्ने हो भने त्यो पद के को लागि त है? त्यसैले गर्दा आज हामीलाई, म बाँकेबाट निर्वाचित छु, बाँकेको जनताले अन्याय पर्दा बोल्नु भनेर पठाएको मलाई, जहाँ अन्याय पर्छ त्यहाँ गएर लड्नु बोल्नु भनेर पठाएको। त्यसैले भोलि सरकार गठन हुँदै गर्दा पनि हाम्रै पार्टी सरकार बनाउँदैछ, सरकारमा पनि यो कुरा उठ्छ, भोलि सदनमा पनि यो कुरा उठ्छ र राजनीतिहरू अहिले जति लाग्नु भएको छ तपाईँहरू लाग्नुहोस्, फेरि यो खबरदारी चाहिँ गर्नुपर्छ फेरि।
अनि जुन चाहिँ बहिनीलाई रेप गरेर मारेको छ हैन, इनिशा बहिनीको रेप गरेर मारेको बलात्कारीहरूको फोटो चाहिँ यहाँ राखिदिन्छु हेर्नु है। अनि बयान दिएको रहेछ इनिसासँग उसको 2 वर्ष अगाडिदेखि फिजिकल रिलेसनसिप थियो रे, फिजिकल थियो रे। अनि त्यो दिन पनि इनिसाको लागि सामान लिएर आएको रे। अनि इनिसालाई चाहिँ के अरे अनि त्यसपछि एकदम धेरै ब्लिडिङ भएको कारणले, बेहोस भएको कारणले हस्पिटल लैजानलाई साथीहरूलाई बोलाएको रे। अनि त्यो खुट्टा, दुइटै खुट्टाको टाङ चाहिँ यस्तो गरेर कसरी फाट्यो त? अनि शरीरमा कपडा एउटा नै छैन है, अनि घाँटीमा डाम छ, बेल्टको पुरै डामै डाम छ क्या पुरै शरीरभरि होइन। अनि आज तपाईँहरूले मेरो आफन्त हो, मेरो छोरा हो, मेरो चाहिँ ऊ हो भनेर बचाउन खोजिरहनु भएको छ किन? तपाईँको छोरोले यत्रो क्राइम गरेको, यत्रो ठुलो चिज गरेको तपाईँहरूले देख्नु हुँदैन, देख्नु भएन होला, माया छ होला, तर यो क्राइमले तपाईँको बच्चाले गरेको एउटा आमाको काख नै रित्ताइदिएको छ, एउटा परिवार पुरै सखापै बनाइदिएको छ उसले एउटा बहिनीको हत्या गरेर होइन। अझै पनि तपाईँहरूले आफ्नो बच्चालाई चाहिँ लुकाउन खोज्नुहुन्छ, छुपाउन खोज्नुहुन्छ, कति जेलसम्म छुपाउनुहुन्छ? यो सोच्नु पर्दैन? मेरो बच्चा कहाँ जान्छ, मेरो छोरो के गर्छ र मेरो छोरो कस्तो स्थिति छ भनेर तपाईँहरूले निगरानी नराखेकै कारणले आज तपाईँको छोरो नि यस्तो स्थितिमा छ, यस्तो म त के भन्नु क्या, यस्तो घिनलाग्दो काम गरेको छ कि होइन। म त्यो ठाउँमा म त्यो बच्चाको आमा भएको भए नि, त्यसको त्यो जुन चाहिँ बलात्कारीको आमाको ठाउँमा म भएको भए मेरो छोरालाई लैजाई या लैजाई, यत्रो ठुलो गल्ती गरेको छ, कुनै आमाको काठ नै रित्ताएको छ, त्यहीँबाट जन्मेर त्यही चिज नै फाडिदिएको छ। अनि अब पनि इनिशा बहिनीले जस्टिस पाएनन् भने हाम्रो नेपालमा कोही चेली पनि सेफ छैन, कोही पनि छैन। यति कुरा चाहिँ याद राख्नु, तपाईँहरू कोही पनि सेफ हुनुहुन्न है। दिन प्रतिदिन बलात्कार, रेप, हरेक चिज बढिरहेछ हो, हत्या हिंसा किन? आखिर कानुन बलियो नभएर त नि, जे गरे नि हुन्छ भनेर त नि। बलात्कारीलाई कानुन बलियो र फाँसीको सजाय हुनु पर्यो, जसरी मारेको थियो त्यसरी मारिनु पर्यो।
इनिशा बिकलाई चाहिँ 3-4 जना मिलेर मजाले मोज गरेर चाहिँ अनि मार्ने खातेशाला त मादरचुतले। अनि त्यहाँबाट बयानमा चाहिँ मैले उपहार लिएर गएको थिएँ होइन, उसलाई म माया गर्थेँ, यौन सम्बन्ध मिलेर भएको र भेनचुत साला मादरचुत, तेरो कारणले गर्दाखेरि तेरो बाउमा पनि गाउँमा मुख देखाउन लायक छैन। तेरो त मैले त्यो तलको तेरो त्यो सानो नुन्नु त काट्छु नि म नेपाल आएर, हेर भाइ सिधा कुरो, तँलाई खोजी खोजी काट्छु मैले नुन्नु। अनि तँलाई अरूले जोगायो भने पनि प्रशासन सरकारले तँलाई हामी नेपालीले चाहिँ जोगाउँदैन हेर भाइ, सिधा तँलाई बचाउने बाटो नै भेटेन क्या मैले। हो, तैँले उपहार दिनलाई चुरा लिएर गइस्, तैँले कुन ठाउँबाट चुरा लिएर गइस्? प्रहरीले फुटेज निकाल्यो होला नि त चुराको, चुरा लगेको थियो कि थिएन जङ्गलमा? त जस्तो रेप गर्ने चुरा दिन्छस् माया गर्ने मान्छेलाई? फटा दैत्य। अनि तैँले चुरा लिएर गएको भए जङ्गलमा त्यो चुरा टुटेको थियो कि थिएन? प्रहरीले के भन्यो? इन्भेस्टिगेसन गर्यो होला नि त। चुरा कुन ठाउँबाट लग्यो? सिसी क्यामेराको फुटेज चाहियो। यसले केही पनि होइन, यसले मनोविज्ञानलाई भड्काउनको लागि मान्छेलाई यसले गिफ्टको त्यो बहाना गरेर यो र अनि त्यो 3 जना त्यसको खाते साथीहरू मिलेर यो बहिनीलाई लगेर जङ्गलमा पहिले नै रेप गरेर अनि मारेको हो क्या यो खातेहरूले। तेरो उमेर सानो भएर के गर्ने भाइ, जब तेरो नुन्नु नै ठिक ठाउँमा थिएन के काम त जस्तो अपराधीको। हेर भाइ तेरो काटिन्छ नुन्नु। सबजनाले सेयर गर्नुहोस्, लाइक गर्नुहोस् यो भिडियोलाई। त्यो खाते मादरचुतलाई न्याय त्यो बहिनीलाई पाएन भने इनिशा बिकलाई मैले टिकटक चलाउन छोडिदिन्छ। आज एउटा चेलीको अस्मिता लुटेको होइन, आज देशकै अस्मिता लुटेको छ के त्यो त्यस्ता खातेहरूलाई। यो खातेलाई के भन्नु के, यो खातेलाई कारागारमा पनि समस्या छ, यसलाई त बाल सुधारमा राख्यो भने नि समस्या छ के। तपाईँ बाँच्न पाउँदैन शेर भाइ, किन? तैँले इज्जत मात्र लुटेको छैनस्, तैँले एउटा बहिनीको विभत्स हत्या गरेको छ। तँ मात्र तेरो त्यो 3 जना साथीहरू पनि सिद्धो क्या। अब हेर कानुनले तँलाई छोड्दैन भाइ, हामीले छोडे पनि के गर्ने त? अब गइस् त, तेरो 1 घन्टाको मोजले गर्दाखेरि तेरो जिन्दगी नै लम्बा जाने भयो। सोचिहाल है भाइ, सोचिहाल अब के गर्छस्।
हत्याराको घरमा जान्छु म, स्कुलमा पनि जान्छु, मलाई जिपर्का पनि लगा। म जबसम्म मेरो छोरी न्याय पाउँदैन तबसम्म म लडिराख्छु। मेरो छोरीलाई हत्या गरेर मारेको छ, मेरो छोरीलाई थिची थिची मारेको छ, कुटी कुटी मारेको छ, शरीरभरि निलडाम छ। मेरो छोरीलाई हत्या गरेको छ। मेरो छोरीले न्याय नपाएसम्म म लडिरहनेछु, म पढिरहनेछु। मेरो छोरीलाई छिटोभन्दा छिटो न्याय दे सरकार, नत्र भने मलाई पनि मार्ने कि तिनीहरूलाई निकालेर ले, म एकचोटि घाँटी थिचेर तिनीहरूलाई मारिदिन्छु, कि तिनीहरूलाई कडाभन्दा कडा कानुनी कारबाही।